बीबीसी नेपाली सेवाको बिहानी पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा आयात निर्यातमा अवरोध देखिएका चीनतर्फका दुई प्रमुख नाका चिनिया लोसार बिदापछि सहज हुने नेपाली अधिकारीहरूको आशा।
तातोपानी नाकाबाट 20 प्लस कन्टेनरहरू हामी पठाउँछौँ भनेर कमर्स डिपार्टमेन्टले र सिगार्सेले पनि हामीलाई प्रतिबद्धता गरेको छ।
चीनतर्फका नाकामा बारम्बार किन असहजताका खबर दोहोरिन्छन्?
परराष्ट्र मन्त्री लेभलमा चाहिँ एउटा कमिटमेन्ट हुन्छ, फिल्डमा चाहिँ कुरा अर्को हुन्छ। हेर्नुहोस्, हाम्रो ब्युरोक्राट्सहरू पनि नाकाको बारेमा नबुझेकोहरू पुगिदिने।
र म्यानमारमा सैन्य कुपछि प्रदर्शनकारीहरूलाई 20 वर्षसम्म जेल सजाय हुन सक्ने सेनाको भनाई। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। म्यानमारमा सैन्य कुको नेतृत्व गरिरहेका जनरल मिन अङ लाइङले त्यहाँ भइरहेको विरोध प्रदर्शनहरूलाई नम्र रूपमा सम्हाल्न प्रयास गर्ने बताएका छन्। म्यानमारलाई हानि गर्ने माथि कारवाही गरिने बताएका उनले नम्र रूप भन्नाले के हो भन्ने कुराको व्याख्या भने गरेनन्। संयुक्त राष्ट्रसङ्घको म्यानमारका लागि विशेष प्रतिवेदक टम रोबर्ट्सले लाइङले अन्तर्राष्ट्रिय प्रतिक्रियाको उत्तर दिन चाहेको हुन सक्ने ठानेका छन्। पछिल्लो अभिव्यक्तिबारे बीबीसीका जोनाथन हेड भन्छन्,
In places, the army and police have fired shots and rubber bullets to disperse the crowds.
विभिन्न स्थानमा प्रदर्शनकारीहरूलाई तितरबितर पार्न प्रहरी र सेनाले हवाई फायर गरेका छन् र रबरको गोली चलाएका छन्, तर त्यहाँ रक्तपात भने भएको छैन र कुको नेतृत्व गरिरहेका जनरलको भनाइले उनले त्यस्तो स्थिति नआओस् भन्ने चाहे जस्तो देखिन्छ। बीबीसी संवाददाताको भनाई। म्यानमारमा सेनाले 2 हप्ता अघि सत्ता हातमा लिएपछि तेस्रो पटक इन्टरनेट सेवा अवरुद्ध पारेको छ। सेनाले आफ्नो सरकारलाई चुनौती दिनेहरूलाई लामो समय जेलमा राखिने र जरिवाना गरिने सहितका नयाँ कानूनी प्रावधानहरू समेतको घोषणा गरेको छ। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसबाट संक्रमित हुनेहरूको विश्वव्यापी संख्या लगातार पाँचौं हप्ता घटेको जनाएको छ। साप्ताहिक रूपमा थपिने संक्रमितहरूको संख्या यो वर्षको सुरुमा देखिएको 50 लाखबाट घटेर 20 लाख पुगेको छ। यसैबीच WHOले आस्ट्राजेनिकाले विकास गरेको खोपको भारत र दक्षिण कोरियामा आपतकालीन प्रयोगका लागि अनुमति दिएको छ। विश्व व्यापार संगठनकी नवनियुक्त प्रमुखले आफ्नो पहिलो प्राथमिकता कोरोना भाइरस महामारी रहेको जनाएकी छन्। अङ्गोजी ओकोन्जोइवालाले आर्थिक रूपमा सम्पन्न र विपन्न मुलुकमा खोप वितरणमा असमानता देखिनु उचित नरहेको बताउँदै खोपसहित अन्य उपचारमा न्यायसंगत अनि सस्तो शुल्कमा उपलब्ध गराइनुपर्ने बताएकी छन्। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। इराकको कुर्दिस्तान क्षेत्रको राजधानी एरबिलमा अमेरिकाले नेतृत्व गरेको एउटा शिविर सहित विभिन्न स्थानमा रकेट प्रहार गरिएको छ। अमेरिकी गठबन्धनका प्रवक्ताले एकजना विदेशी ठेकेदारको मृत्यु भएको र एक अमेरिकी सेनासहित 5 जना अन्य ठेकेदारहरू घाइते भएको जनाएका छन्। कुर्दिस निकायहरूका अनुसार सहरका अन्य 3 सर्वसाधारण घाइते भएका छन्। यसअघि नाम नसुनिएको इरान समर्थक मिलिसियाहरूको समूहले आक्रमणको जिम्मा लिएको छ। र हिउँ जमेका कारण अमेरिकाको टेक्सस राज्यका दुई ठूला विमानस्थलका लागि तय गरिएका सबै उडान स्थगित गरिएको छ। तापमान -9 डिग्री सेल्सियस पुगेसँगै 20 लाखभन्दा बढी सर्वसाधारण विद्युतको पहुँचबाट वञ्चित भएका छन्। राज्यको सबैभन्दा ठूलो सहर ह्युस्टनका बासिन्दाहरूले पाइप जमेको गुनासो गरिरहेका छन् भने हिउँमा गाडी चलाउन अनुभव नभएका कारण कैयौं कारहरू ठोकिएको बताइएको छ। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। लामो समयदेखि प्रभावकारी रूपमा काम हुन नसकिरहेका चीनतर्फका दुई प्रमुख नाकाबाट चिनिया लोसार बिदापछि आयात निर्यात सहज हुने नेपाली अधिकारीहरूले बताएका छन्। तातोपानी नाकाबाट मानिसहरूबीच सम्पर्क नहुने गरी दैनिक 20वटासम्म कन्टेनर ल्याउने प्रबन्ध भइसकेको र रसुवागढीका लागि पनि 3वटा विकल्पको प्रस्ताव गरिएको उनीहरूको भनाइ छ। हालको स्थितिमा सुधार नभए राजस्व लक्ष्य पनि प्रभावित हुने राजस्व कार्यालयका प्रमुखहरू बताउँछन्। सुनौ नेत्र केसीको यो रिपोर्ट।
नेपाल र चीनबीच व्यापारिक कारोबारको लागि प्रयोग हुने गरेका प्रमुख दुई नाकामध्ये तातोपानी भूकम्प यता र रसुवागढी चीनमा कोरोना भाइरसको संक्रमण देखिएता कहिले खुल्ने त कहिले बन्द हुने गरेका छन्। कुन दिन खुल्छ, कुन दिन बन्द हुन्छ र खुलेको दिन पनि कतिवटासम्म कन्टेनर चिनिया पक्षले पठाउँछन् भन्ने टुङ्गो समेत नहुने गरेको सम्बन्धित नाकामा काम गर्ने नेपाली अधिकारीहरूको अनुभव छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीले पनि सार्वजनिक रूपमै चिनिया पक्षले आयात निर्यातमा असहयोग गरेको आरोप लगाएका थिए। तर विभिन्न स्तरमा भएका पछिल्ला छलफलपछि अब ती नाकाबाट आयात सहज हुने अवस्थामा पुगेको भनाइ छ लासास्थित नेपाली महावाणिज्य दूत नवराज ढकालको।
तातोपानी नाकाबाट 20+ कन्टेनरहरू हामी पठाउँछौँ भनेर कमर्स डिपार्टमेन्टले र सिगार्सेले पनि हामीलाई प्रतिबद्धता गरेको छ। त्यो भनेको पर्याप्त सङ्ख्या हो। केरुङतिरबाट हामीले खास गरी तीनवटा विकल्प भनेका हौँ। एउटा अहिलेकै पद्धति अनुसार नम्बर अफ ट्रक्सहरू बढाउने, दोस्रो भनेको जुन मोडलले उहाँहरूले तातो पानीमा सहजीकरण गर्नुभएको छ त्यही गर्ने, र अर्को भनेको नेपाली ड्राइभरहरू जो क्वारेन्टाइनमै बसिरहनु भएको छ उहाँहरूलाई केरुङमा नै बस्न दिने र उहाँहरूले नै गाडी नेपाली सिमानासम्म लगिदिने। यी तीनवटा विकल्प अथवा त्योभन्दा अर्को कुनै विकल्प छ भने चिनिया पक्षले प्रस्ताव गरेको विकल्प पनि हामीलाई ओके छ भनेर हामीले भनेका छौँ।
तातोपानी भन्सार कार्यालयका प्रमुख लालबहादुर खत्रीले मानिसबीच सम्पर्क नै नहुने गरी दैनिक 20वटासम्म कन्टेनर सुक्खा बन्दरगाहसम्म ल्याउने व्यवस्था लागू भइसकेको र यसप्रति चिनिया अधिकारी पनि उत्साही भएको बताएका छन्। चिनिया पक्षले विगतमा नाका बन्द हुनुको कारण कहिले कोरोना भाइरसको संक्रमण, कहिले वर्षा, हिमपात जस्ता कारण देखाउने गरेका छन्। नाकाहरू सहज रूपमा सञ्चालन नहुँदा राजस्वको लक्ष्य प्रभावित हुने बताउँछन् रसुवागढी भन्सार कार्यालयका प्रमुख रामप्रसाद रेग्मी।
यो आर्थिक वर्षको अहिलेसम्म हामीले 2 अरब 12 करोड माघ मसान्तसम्म चाहिँ राजस्व असुल गरेका छौँ, जबकि हाम्रो चाहिँ यो आर्थिक वर्षमा 11 अरब 32 करोड राजस्व उठाउने लक्ष्य हो। गाडीको मुभमेन्ट चाहिँ एकदम कम हुने र नियन्त्रित रूपमा मात्रै एकतर्फी व्यापार भएको कारणले गर्दा त्यो लक्ष्य पुग्ने सम्भावना एकदम न्यून छ।
भन्सार कार्यालयहरूले र सीमा जोडिएका जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले पनि आफूहरूले चिनिया पक्षसँग हुने छलफलमा निर्यातका लागि जोड दिइरहेको जनाएका छन्। नेत्र केसी, बीबीसी, काठमाडौँ।
यसै विषयमा हामीले चिनिया नाकाको प्रयोग गर्दै कारोबार गर्ने मध्येका एक व्यवसायी रमेश शेर्पालाई सम्पर्क गरी चीनबाट सामान आयातको अवस्था कस्तो छ भनी सोधेका छौँ।
तातो पानीको सन्दर्भमा भन्नुहुन्छ भने चाहिँ एकदमै सहज भएको छ अहिले हाम्रो चाहिँ। कसरी भन्नुहुन्छ भने 40 फिट कन्टेनर चाहिँ ड्राई फुडहरूमा मात्रै हुने सिस्टम चाहिँ हामीले अहिले हाम्रो तातो पानीबाट अपरेसनमा छौँ र हामीले 3टा कन्टेनरबाट सुरु गरेर अहिले लास्ट क्लोजिङमा अस्ति भर्खर 2 दिन खोलेकोमा चाहिँ हामीले 20 कन्टेनरसम्म चाहिँ ल्याइसकेका छौँ।
अनि रसुवागढीको कुरा,
रसुवामा चाहिँ अझै पनि हाल तपाईँको जम्मा 5 कन्टेनर मात्रै भइरहेछन्, त्यो पनि एकदम ट्रेडिसनल वेमा भइरहेछन्। त्यही भएर हामी त्यहाँ अहिले जान सकिरहेको छैनौँ होइन।
अड्किएको जुन सामानको कुरा गर्ने गरिन्थ्यो त्यो सामान चाहिँ नेपाल आइसकेको छ कि अझै सामानहरू अड्किएको अवस्था के छ?
तातो पानीमा लास्ट टाइम यो पुल निर्माण गर्ने बेलामा त्यहाँमा बाटोमा भएको सामानहरू सबै क्लियर गरेको हो होइन। विगत खोलेको बेलामा जति पनि सामान आएको थियो मोस्ट अफ तपाईँको 60% चाहिँ सबै खाद्यान्नै मात्रै आएको थियो। खाद्यान्न चाहिँ तपाईँको रोकेर बसेको पुरानो सामान होइन, 60% नै स्टेक्स तपाईँको फलफुलले गरेको हो भने यता रसुवामा चाहिँ केही सामान अड्केको हो। अब यो चिज चाहिँ मलाई लाग्छ अब धेरै कुरा सिद्धिएको जस्तो बुझेको छु मैले चाहिँ केरुङको सन्दर्भमा चाहिँ।
सामान आयातमा जे खालको अवरोध विगतदेखि नै बेला बेलामा देखिने गरेको छ त्यो चाहिँ सामान्य हो कि त्यसमा अलिकति अरू केही राजनीतिक कारण के देख्नुहुन्छ यहाँहरूले?
चाइनिज डिप्लोमेट, चाइनिज एडमिनिस्ट्रेटिभको कुराहरू, इभन हाम्रो नेपाल लोकल गभर्मेन्टको एडमिनिस्ट्रेटिभ, यो चिजहरूमा चाहिँ अलिकति यो क्रस बोर्डर बिजनेस भएको भएर चाहिँ अलिकति ट्युनिङ नमिलेको हो कि जस्तो बुझेको छु मैले चाहिँ। किन भन्नुहुन्छ भने हेर्नुहोस्, परराष्ट्र मन्त्री लेभलमा चाहिँ एउटा कमिटमेन्ट हुन्छ, तपाईँको फिजिकल्ली फिल्डमा चाहिँ तपाईँको कुरा अर्को हुन्छ। हेर्नुहोस्, हाम्रो ब्युरोक्राट्सहरू पनि कस्तो भइदियो भने नाकाको बारेमा नबुझेकोहरू पुगिदिने,
के गरिदियो भने चाहिँ नेपालमा सामान आयात गर्ने तपाईँहरू जस्ता व्यवसायहरूलाई चाहिँ सहज हुन्छ भन्ने यहाँहरूको धारणा हो?
डेडिकेटेड एउटा संयन्त्र चाहिँ बनाउनुपर्छ। धेरै ठुलो संयन्त्र नबनाएर तुरुन्तै रिजल्ट आउने खालको संयन्त्र बनाएर चाहिँ गर्दा चाहिँ राम्रो हुन्छ भन्ने मेरो बुझाइ छ।
दुवै नाका सहज भए भने त्यसले बजारमा पार्ने फरक चाहिँ के हुन्छ?
सबैभन्दा ठुलो कुरो लागत घट्छ। सस्ता सामान आउने भनेको हेर्नुहोस् सबै फेरि चाइनाबाटै आउने हो। 15 दिनमा सामान आउँदाखेरि एउटा भाउ हुन्छ भने तपाईँको बाई सिपबाट आउँदाखेरि 2 महिना लाग्ने बेलासम्म चाहिँ त्यसको भ्याल्यु चाहिँ बेलासम्म घटिसक्ने त्यस्तो खालको बिजनेस ट्रेन्ड छ यो चाइनिज बिजनेसमा। त्यही भएर चाहिँ यो तपाईँको बाटोबाट आउँदाखेरि चाहिँ निम्न वर्गहरूले चाहिँ सस्तोमा चाहिँ तपाईँको धेरै अप्सनमा चाहिँ सामानहरू पाउने देख्छु मैले।
यो भयो आयातको कुरा। गत वर्षको लोसारदेखि अहिलेसम्म निर्यातको काम हुन सकेको छैन। निर्यातमा सरकारले ध्यान नदिएको हो कि चाइना पक्ष इच्छुक नभएको हो?
इन्टायर वर्ल्डबाट त चाइनामा त इम्पोर्ट त भइरहेको छ नि, त्यहाँबाट पनि कमी होला कमजोरी होला आफ्नो ठाउँमा छ, तर पनि भइ त रहेछ हेर्नुहोस्। यसमा पनि अलिकति पहल नै नभएर जस्तो बुझेको छु मैले चाहिँ।
उनी थिए व्यवसायी रमेश शेर्पा, साथी नेत्र केसीसँग कुरा गर्दै। तपाईँ बीबीसी नेपाली सेवामा बिहानी पख सुन्दै हुनुहुन्छ। अब सुनौ एउटा अन्तर्राष्ट्रिय विषय। म्यानमारमा कु विरुद्ध प्रदर्शन गरिरहेकाहरूले सशस्त्र बलहरूमाथि अवरोध खडा गरेमा उनीहरूले 20 वर्षसम्मको जेल सजाय भोग्नुपर्ने हुन सक्ने सेनाले चेतावनी दिएको छ। सैन्य नेतृत्वप्रति सेनाकै शब्दमा घृणा वा अवहेलना फैलाइएको पाइएमा उनीहरूलाई लामो समय जेल सजाय हुन सक्ने बताइएको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सञ्जीव गिरीबाट।
म्यानमारका विभिन्न सहरहरूमा हतियार सहितका गाडीहरू गुडिरहेका बेला कानूनमा भएको परिवर्तनको घोषणा गरिएको हो। सेनाले गरेको उक्त कु विरुद्ध पछिल्ला दिनहरूमा विभिन्न सहरहरूमा हजारौं सर्वसाधारणहरू प्रदर्शनमा उत्रिएका छन्। उनीहरूले आफ्नै निवासमा नजरबन्दमा रहेकी नेत्री आङ सान सुचीको रिहाई र प्रजातन्त्रको पुनर्बहालीको माग गरिरहेका छन्। बीबीसी बर्मिजसँग कुरा गर्दै एउटा दूरसञ्चार प्रदायकले म्यानमारमा लगातार दोस्रो रात इन्टरनेट सेवा अवरुद्ध पारिएको बताएको छ। सेनाले बोलेर, लेखेर वा सांकेतिक सहित जुनसुकै रूपमा आफूहरूप्रति घृणा बढाउने काम गरेको पाए लामो जेल सजाय सहित जरिवानाको व्यवस्था गरिएको जनाएको छ। सञ्चारकर्मीहरूलाई सेनाको कदमलाई कुका रूपमा व्याख्या नगर्न भनिएको छ।
सञ्जीव गिरी। अब पुनः नेपाल। एकातर्फ किसानहरूले मलको अभाव खेपिरहेको खबर आउँछन्, अर्कोतर्फ यतिखेर वीरगञ्जको एउटा भन्सार कार्यालयमा ठूलो परिमाणमा रासायनिक मलहरू भिजेर काम नलाग्ने भएको खबर समेत छ। त्यस्तो किन भयो? वीरगञ्जबाट संवाददाता माधुरी महतोले पठाएको रिपोर्ट सुनौ।
28 करोड बराबरको 1,25,000 बोरा रहेको रासायनिक मल काम नलाग्ने भएको खबर आइरहँदा अर्कोतिर भने यसपालि किसानहरूले समयमा मल नपाएको गुनासो गरिरहेका छन्। पर्सा विश्रामपुरका किसान शिवकुमार भन्छन्,
जुन समयमा मगाउनु पर्यो त्यो समयमा मल मगाउँदैन। सरकारले भन्छ म बङ्गलादेशबाट मगाइरहेको छु, यहाँबाट मगाइरहेको छु भनेर कुरा मात्र हवादारी कुरा गर्छ। चोरेर ल्याउँछ, प्रहरीको कुटाइ खाएर ल्याउँछ, गाली खाएर ल्याउँछ, 50 किलोको मल 45 किलोको दरमा ल्याउँछ, महँगोमा ल्याउँछ।
साल ट्रेडिङ कर्पोरेसनले भारतको कोलकाता बन्दरगाहबाट रेलमार्ग भएर वीरगञ्जको सुक्खा बन्दरगाह यार्डमा ल्याएको तर उक्त मल भिजेको र डल्लो परेकाले भन्सार जाँचपास गर्न अयोग्य भएको भनेर जाँचपास हुन नसकिरहेको साल ट्रेडिङका क्षेत्रीय प्रबन्धक अमोज लामिछानेले बताए।
भन्सारको प्रक्रिया अगाडि बढाउने कुरा भइरहेछ। हामीले सबमिट गरिसकेपछि अनि भन्सारको प्रक्रिया अगाडि बढेपछि भन्सारले जे निर्णय गर्छ त्यो निर्णय अनुसार जानुपर्ने हुन्छ होला। राम्रो माल दिन्छु भनेर भनिसकेपछि त्यस्तो अप्ठ्यारो परेपछि हामीले अब त्यो माल स्वीकार गर्ने अवस्था रहेन अहिलेलाई।
सिंगापुर पानी जहाज मार्फत भारतको कोलकाता बन्दरगाहमा ल्याई पुर्याइएको र त्यहाँ राखिएको अवस्थामा असार साउनतिर बंगालको खाडीमा आएको आँधीका कारण मल भिजेको हुन सक्ने साल ट्रेडिङका क्षेत्रीय प्रबन्धक अमोज लामिछानेले बताए। तर भिजेकै अवस्थामा रेलमार्गबाट वीरगञ्ज आएकाले सोको जिम्मा नेपाल सरकार र कर्पोरेसनले लिन नसक्ने अवस्था भए पनि यसबाट सरकार, कार्यालय र खास गरी किसान सबै पक्षलाई घाटा भएको सिरिसिया सुखा बन्दरगाह कार्यालयका प्रमुख भन्सार अधिकृत लालबहादुर खत्रीले बताए।
बाटोमा समुद्री आँधीमा परेर मलहरू बिग्रेको अवस्था आइपुग्यो। ठिकै त्यो जाँचबास गर्न मिल्ने भएन। यहाँ अकुपाई भएको कारणले हामीले सामान व्यवस्थापन गर्ने अलिकति कठिनाइ भोग्यौँ। नोक्सानी हुँदाखेरि तोकेर आएको चिजलाई के गर्ने भन्ने प्रक्रिया भन्सारले तोकेको छ। त्यो विधि पुर्याएर हामीले गर्दाखेरि समय लाग्यो। किसानले टाइममा पाउनुपर्ने चिज चाहिँ पाउन सकेनन्।
ठूलो परिमाणमा रासायनिक मल भएकाले त्यसलाई नष्ट गर्न समस्या हुने, अयोग्य मालवस्तुको जाँचपास गर्न कानूनी प्रावधान नभएकाले समस्या भइरहेको कार्यालयले जानकारी दिएको छ। माधुरी महतो, बीबीसी, वीरगञ्ज।
बीबीसीका रेडियो कार्यक्रमका अलावा तपाईँ इन्टरनेटमा bbcnepali.com गएर हाम्रा डिजिटल सामग्रीहरू समेत हेर्न र पढ्न सक्नुहुनेछ। अब अन्त्यमा आजका प्रमुख विश्व समाचार संक्षेपमा।
म्यानमारमा सैन्य कुको नेतृत्व गरिरहेका जनरल मिन अङ लाइङले त्यहाँ भइरहेको विरोध प्रदर्शनहरूलाई नम्र रूपमा सम्हाल्न प्रयास गर्ने बताएका छन्। म्यानमारलाई हानि गर्ने माथि कारवाही गरिने बताएका उनले नम्र रूप भन्नाले के हो भन्ने कुराको व्याख्या भने गरेनन्। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसबाट संक्रमित हुनेहरूको विश्वव्यापी संख्या लगातार पाँचौं हप्ता घटेको जनाएको छ। साप्ताहिक रूपमा थपिने संक्रमितहरूको संख्या यो वर्षको सुरुमा देखिएको 50 लाखबाट घटेर 20 लाख पुगेको छ। विश्व व्यापार संगठनकी नवनियुक्त प्रमुखले आफ्नो पहिलो प्राथमिकता कोरोना भाइरस महामारी रहेको जनाएकी छन्। इराकको कुर्दिस्तान क्षेत्रको राजधानी एर्बिलमा अमेरिकाले नेतृत्व गरेको एउटा शिविरसहित विभिन्न स्थानमा रकेट प्रहार गरिएको छ। र हिउँ जमेका कारण अमेरिकाको टेक्सस राज्यका दुई ठूला विमानस्थलका लागि तय गरिएका सबै उडान स्थगित गरिएको छ। तापमान -9 डिग्री सेल्सियस पुगेसँगै 20 लाखभन्दा बढी सर्वसाधारण विद्युतको सुविधाबाट वञ्चित भएका छन्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ समाप्त हुन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।